7 वर्षको पर्खाइपछि अन्तत नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आज औपचारिक उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानका राजदूत माएदा तोरु तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको उपस्थितिमा आयोजित विशेष समारोहबीच सुरुङ मार्गको औपचारिक उद्घाटन सम्पन्न भएको हो। निर्माण थालिएको झण्डै 7 वर्षमा 2688 मिटर लामो सुरुङ मार्ग अब आवतजावतका लागि तयार भएको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यकाको प्रवेशद्वारमा हुने सवारी चाप व्यवस्थापन, यात्रा समयको बचत तथा सुरक्षित र आधुनिक सडक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। उद्घाटनका क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अब देश सुरुङ युगमा प्रवेश गरेको पनि बताएका छन्। यस्तै देशैभरि यातायात सहज बनाउन सुरुङ बन्दै जाने उनको भनाइ थियो। साथै मन्त्री लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनः स्थापना गर्ने पनि बताएका छन्। सुरुङ मार्गको उद्घाटनपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री लम्सालले आफूहरूले इतिहासलाई सम्मान गर्ने बताए। सुरुङ मार्गको शिलान्यासबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइएको विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तरमा मन्त्री लम्सालले पुनर्स्थापना गरिने बताएका हुन्। हामी त्यसलाई फेरि पुनर्स्थापना गर्छौं, उनले भने। उनले इतिहासलाई सम्मान गर्नुपर्ने र गर्ने पनि बताएका छन्। हामीले भूतलाई एकदमै इज्जत गर्न सक्नुपर्छ, एकदमै इज्जत गर्छौं, लम्सालले भने। केही कुरा मिडियामा आएको थियो, त्यस्तो होइन। जेनजी आन्दोलनका क्रममा भवनमा आगलागी हुँदा शिलान्यासको शिलालेख पनि हराएको जानकारी पाएको उनको भनाइ थियो। यो टनेल बनाउने बेलामा शिलालेख राखेको ठाउँमा कुनै स्ट्रक्चर आएको, त्यसलाई सुरक्षित सडक विभागमा राखिएको रहेछ, मन्त्री लम्सालले भने। पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि हराएको रहेछ। यो नागढुङ्गा सुरुङको औपचारिक सुरुवात झलनाथ खनाल प्रधानमन्त्री हुँदा भएको थियो। 2068-69 सालको बजेट मार्फत सुरुङको थालनी गरिएको थियो। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा 2070देखि 2072 सालसम्म सम्भाव्यता अध्ययन र विस्तृत ढाँचा तयार गरिएको थियो। त्यसपछि मात्रै जाइकाले चासो देखाएपछि विस्तृत अध्ययन DPR तयार भएको थियो। 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय ऋण सम्झौता पनि गरेका थिए। जापानसँग 17 अर्ब 63 करोड एन सहुलियतपूर्ण ऋण दिने निर्णय प्रचण्ड मन्त्री परिषदले गरेको थियो। सोही सम्झौतापछि 2076 सालमा केपी ओली प्रधानमन्त्री हुँदा जापानी ठेकेदार कम्पनीसँग सम्झौता भएर सुरुङ मार्ग शिलान्यास भएको थियो। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा छिचोलिएको थियो। अहिले मन्त्री लम्सालले यसको उद्घाटन गरेका हुन्। उनले अब देशैभरि सुरुङ मार्ग बन्ने पनि बताएका छन्। अब देशैभरि यस्ता टनेल बन्नेछन्। यो टनेलले धेरै कुरा सिकायो, लम्सालले भने। हामी टनेल युगमा प्रवेश गरेका छौँ। यसअघि प्रधानमन्त्रीले शिलान्यास वा ब्रेक थ्रुमा पुग्ने गरेको भए पनि मन्त्री बनेको 4 महिनामै नेपालको पहिलो सुरुङ मार्ग उद्घाटन गर्न पाउने लम्साल भाग्यमानी ठहरिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले उद्घाटनमा रुचि नराख्दा लम्साललाई यो अवसर मिल्यो। सुरुङ मार्गमा राखिएको नयाँ शिलालेखमा उनको नाम अभिलेखित बनेको छ। सुनौलो रङ्गको शिलालेखमा लेखिएको छ, माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूद्वारा नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गको समुद्घाटन सम्पन्न भयो। नेपालका लागि जापानी राजदूत र दातृ संस्था जाइकाका अध्यक्षले मन्त्रीसँगै रिबन काटेर सुरुङ मार्गको उद्घाटन गरेका हुन्। आयोजना स्थलमा अर्को एउटा शिलालेख पनि छ, जसमा नेपाल र जापानको झण्डा राखिएको छ। यसबीच कार्यक्रममा बोल्दै पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनसँगै नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ अध्याय सुरु भएको बताएका छन्। नागढुङ्गा सुरुङ मार्ग उद्घाटन कार्यक्रममा उनले कठिन भौगोलिक अवस्थाका बावजुद पनि नेपालमा सुरुङ मार्ग सञ्चालनमा ल्याएको बताए। राजनैतिक इच्छा शक्ति, प्राविधिक सहकार्य र धैर्यता भएमा नेपालले महत्वाकांक्षी पूर्वाधार परियोजनाहरू सफलतापूर्वक निर्माण गर्न सक्ने उनले बताए। नेपालमा सुरुङ पूर्वाधार विकासको सुरुवात मात्र भएको भन्दै आगामी दिनमा यस्ता परियोजनाहरू थप विस्तार हुने उनको भनाइ थियो। सचिव सिग्देलले सुरुङ निर्माण मार्फत नेपाली प्राविधिक जनशक्तिले हिमाली सुरुङ निर्माण सम्बन्धी अनुभव हासिल गरेको र यसले भविष्यमा देशभर सञ्चालन हुने अन्य सुरुङ तथा पूर्वाधार परियोजनामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरे। सुरुङ निर्माणका क्रममा नेपाली र जापानी इन्जिनियरहरूले भूगर्भीय जटिलता, कोभिड-19 महामारी तथा हिमाली भूसंरचना सम्बन्धी चुनौतीका बीच संयुक्त रूपमा काम गरेर परियोजना सफलतापूर्वक सम्पन्न गरेको उल्लेख उनले गरे। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनले सिस्नेखोला बलम्बु बीचको अब केही मिनेटमा पूरा हुने उल्लेख गरे।
यात्रुहरूले वर्षौंदेखि भोग्दै आएको जाम, तीव्र घुम्ती र पहिरोको जोखिमबाट अब राहत मिल्ने उनको भनाइ छ। सचिव सिग्देलले नागढुङ्गा पास लामो समयदेखि काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारका रूपमा परिचित भए पनि राष्ट्रिय सडक सञ्जालको सबैभन्दा बढी जाम हुने र जोखिमपूर्ण खण्ड मध्ये एक रहेको उल्लेख गरे। यस्तै नेपालका लागि जापानी राजदूत माएदा तोरुले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गरे। उनले नेपाल र जापान बीचको दौत्य सम्बन्ध स्थापनाको 70औं वर्षगाँठकै वर्ष सुरुङ मार्गको ब्रेकथ्रु हुनुले थप विशेष महत्व राखेको बताए। नागढुङ्गा सुरुङ मार्गले नेपालको आर्थिक विकासको प्रवेशद्वारको रूपमा काम गर्ने र भविष्यमा दुई देशबीचको सहकार्य अझ प्रगाढ हुने विश्वास व्यक्त गरे। वर्षायाममा हुने पहिरो र जमिनको मुभमेन्टका बावजुद जापानी विज्ञको अनुभव र नेपाली प्राविधिक तथा श्रमिकहरूको अथक परिश्रमले आयोजना सफल भएको उल्लेख गरे। जापानले निर्माण गरेका करिब 15,000 भन्दा बढी सुरुङ मार्गको प्राविधिक ज्ञान यस योजनामा प्रयोग गरिएको र यसबाट नेपाली इन्जिनियर्सहरूले प्राविधिक सिप र सुरक्षा मापदण्डका विषयमा महत्त्वपूर्ण अनुभव हासिल गरेको विश्वास जापान सरकारले दिएको उनको भनाइ छ। नेपालको लोकतान्त्रिक प्रक्रिया र विकासको लक्ष्यप्रति ऐक्यबद्धता जनाउँदै राजदूत तोरुले नेपालको स्थिरता र समृद्धिका लागि जापानको निरन्तर सहयोग रहने प्रतिबद्धता पनि जनाए। यस्तै जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। सुरुङ मार्ग सञ्चालनमा आएसँगै नागढुङ्गा खण्ड पार गर्न लाग्ने समय अब 5 देखि 7 मिनटमा सीमित भएको छ। यस पूर्वाधारले सवारी चाप न्यूनीकरण, सडक सुरक्षामा सुधार र यातायात दक्षता अभिवृद्धि गर्दै मुलुकको आर्थिक गतिविधि र नागरिकको दैनिक जनजीवनमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। यो सुरुङ मार्ग नेपालको यातायात पूर्वाधारमा ऐतिहासिक फड्को रहेको उनको भनाइ थियो। 2 वर्ष अघि भएको ठूलो वर्षा र त्यस्तै निम्त्याएको अवरोधका समयमा यस सुरुङ मार्गको अपरिहार्यता थप पुष्टि भएको अध्यक्ष तानाकाले उल्लेख गरे। निर्माणकै चरणमा रहे पनि विपदको समयमा यस करिडोरले सम्पर्क मार्गको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। यसले सङ्कटका समयमा आपतकालीन सेवा र अत्यावश्यक वस्तुहरूको ढुवानीका लागि लचिलो एवं भरपर्दो पूर्वाधारको महत्त्वलाई पुनर्स्थापित गरेको उनको भनाइ छ। हिमालय क्षेत्रको कठिन भूगर्भीय बनावटका कारण आयोजना निर्माणका क्रममा विभिन्न प्राविधिक चुनौतीहरू सामना गर्नु परेको उनले बताए। यस आयोजनामा 98% जनशक्ति नेपाली इन्जिनियर र कामदारहरू रहेका थिए, जसले जापानी विज्ञसँगको सहकार्यमा प्रविधि र सिप हस्तान्तरणको उदाहरणीय कार्य गरेका अध्यक्ष हकिहिकोको भनाइ छ। यो सुरुङ मार्ग निर्माण सुरु भएको 53 महिना अर्थात् 2081 वैशाख 3 गते नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रु अर्थात् सुरुङ छेड्ने काम भएको थियो। निर्माण कम्पनीको ढिलासुस्ती, स्थानीयवासीको अवरोध, पहिरो लगायतका कारणले पनि आयोजना तोकिएको समयभित्रै सञ्चालनमा आउन सकेन। सुरुवाती ठेक्का सम्झौता अनुसार यो आयोजना 26 अप्रेल 2023 भित्रै सम्पन्न हुनुपर्ने थियो। सुरुङ मार्ग काठमाडौँको नागढुङ्गादेखि सिस्ने खोलासम्म 2688 मिटरको रहेको छ। सुरुङ मार्गसँगै 2557 मिटर लामो आकस्मिक उद्धारका लागि रेस्क्यु टनेल निर्माण पनि गरिएको छ। सुरुङ मार्ग बाहेक फ्लाइओभर, पुल, बक्स कल्भर्ट, अन्डरपास र ओभरपास लगायतका एक दर्जन थप संरचना समेत बनेका छन्। सुरुङ मार्गलाई जोड्नका लागि पूर्वतर्फको अप्रोच मार्ग 2.3 किलोमिटर र पश्चिमतर्फको अप्रोचको लम्बाइ 0.565 किलोमिटर रहेको छ। आयोजनाको प्रारम्भिक लागत भने 22 अर्ब 82 करोड रुपैयाँ रहेको थियो, तर अनुमानित लागतभन्दा 1 अर्ब बढी लागत बढेको छ। यसमध्ये दात्री संस्था जाइकाबाट सहुलियत ऋण 17 अर्ब 15 करोड र नेपाली सरकारको तर्फबाट 5 अर्ब 67 करोड रुपैयाँ लागत रहेको छ। आयोजनाका निर्देशक नेपालले भने निर्माण र मुआवजा वितरणतर्फ गरेर करिब 24 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको बताए। नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आएसँगै नागढुङ्गा सिस्ने खोला वरपर हुने घण्टौंको ट्राफिक जामको पनि अन्त्य हुनेछ। त्यति मात्र होइन, सवारी चापमा लाग्ने समय र इन्धन र समयमा पनि बचत गराउनेछ। आयोजना निर्देशक नेपालले सुरुङमार्ग सञ्चालन भएसँगै ठूला सवारी साधनको लाग्ने समयमा 35 मिनट र साना सवारी साधनका लागि 20 मिनट छिटो हुने बताए। आयोजनाका अनुसार काठमाडौँ प्रवेश तथा बाहिरिने नागढुङ्गा नौबिसे नाका हुँदै दैनिक औसतमा दुई पाङ्ग्रे बाहेक करिब 8,000 भन्दा धेरै साना तथा ठूला सवारी साधन गुड्ने गर्दछन्। आयोजनाका निर्देशक नेपालले नागढुङ्गा नौबिसे सडक खण्डबाट भित्रने र बाहिरिने सवारी साधनमध्ये करिब 60% सवारी साधनले सुरुङ मार्गको उपयोग गर्ने अनुमान गरिएको जानकारी दिए। नेपालको सुरुङ मार्गको इतिहासलाई निहाल्ने हो भने मुस्ताङ जिल्लामा मात्रै करिब 2000 वर्षभन्दा पुरानो भूमिगत संरचना भेटिएको इतिहास छ।
अहिले पनि मुस्ताङको त्यो पुरानो भूमिगत खालका संरचना देख्न सकिन्छ। ती संरचना विशेष गरी बसोबास र चिहान प्रयोजनका लागि निर्माण गरिएको जनविश्वास छ। करिब 400 वर्ष अघि पनि पाल्पाको अङ्गेलीमा सिँचाइ प्रयोजनका लागि पुरानो संरचनाको सुरुङ खनिएको थियो। त्यो अझै पनि सिँचाइको लागि प्रयोग हुँदै आइरहेको बताइन्छ। नेपालमा 400 वर्ष अघिदेखि नै भूमिगत संरचना र सुरुङ निर्माण भएको देखिन्छ, तर ती सुरुङ मार्ग र भूमिगत संरचनाहरू व्यवस्थित र व्यावसायिक प्रकृतिका भने थिएनन्। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले नेपालको पहिलो जलविद्युत केन्द्र मात्रै नभएर 1975 सालमा मकवानपुरको चुरियामाईमा करिब 500-600 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण गरेर साना चारपाङ्ग्रे सवारी साधन समेत गुडाइएको बताइन्छ। स्विजरल्यान्डका भूगर्भविद टोनी हेगनले the Himalayan Kingdom of Nepal पुस्तकमा मकवानपुरको चुरियामाईमा रहेको सुरुङलाई एसियाकै पहिलो मानव निर्मित सुरुङ हुन सक्ने दावी गरेका छन्। चुरियामाईको सुरुङ नेपाली डिजाइन, लगानी र जनशक्तिबाटै निर्माण गरिएको थियो। नेपालमा पछिल्लो समय सडक सुरुङ मार्गको मात्र नभएर अन्य स्थानमा पनि भूमिगत संरचनाको आवश्यकता र औचित्य झन्झन खड्किँदै आइरहेको छ। जलविद्युत आयोजनामा सुरुङ मार्गको उपयोग अत्याधिक मात्रामा हुने गर्दछ। जटिल भूबनोट, भिरपाखा तथा पहिरो झरिरहने ठाउँमा सुरुङ मार्गको आवश्यकता र महत्व झनै बढिरहेको छ। नेपाल टनेलिङ एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर ज्ञानेन्द्र लाल श्रेष्ठले सन् 2026को जनवरीसम्म नेपालमा सबै खालका गरेर 537 किलोमिटर सुरुङ निर्माण भएको बताए। उनका अनुसार नेपालका जलविद्युत परियोजनामा 454 किलोमिटर सुरुङ मार्ग बनेको छ। निर्माणाधीन जलविद्युत परियोजनामा 250 किलोमिटर बन्ने क्रममा रहेको छ। खानेपानी परियोजना अन्तर्गत मेलम्ची खानेपानी आयोजनामा सबैभन्दा लामो अर्थात् 26 किलोमिटर सुरुङ निर्माण भएर सञ्चालनमा आइसकेको छ। सिन्धुपाल्चोक जिल्लाको अम्बाथानदेखि काठमाडौँको सुन्दरी जलसम्म करिब 26 किलोमिटर सुरुङ खनेर मेलम्चीको पानी राजधानीमा वितरण हुँदै आइरहेको छ। खानेपानी परियोजनामा पनि विभिन्न परियोजनाका लागि 30 किलोमिटर सुरुङ तयार भइसकेको छ। ढल निकासका लागि पनि 0.52 किलोमिटर तयार भइसकेको छ। त्यस्तै गरी सडकतर्फ पनि अहिलेसम्म 23 किलोमिटर सुरुङ मार्ग तयार भइसकेको छ। खानीतर्फ भने 0.02 किलोमिटर सुरुङ खनिएको छ। सङ्ग्रहालयतर्फ भने 300 मिटर सुरुङ तयार भइसकेको छ। एसोसिएसनका अनुसार 250 किलोमिटर सुरुङ निर्माणाधीन अवस्थामा रहेका छन्। निजी क्षेत्र र सरकार दुवैले गरेर आगामी वर्षहरूमा थप 640 किलोमिटर सुरुङ खन्ने योजना बनाएको छ। सिँचाइको प्रयोजनका लागि पनि सुरुङ मार्ग निर्माण भइसकेको छ। भेरी बबई बहुउद्देश्य सिँचाइ आयोजनाको सुरुङ मार्ग निर्माण गर्दा अत्याधिक खालको टनेल बोरिङ मसिन TBM प्रयोग गरिएको थियो। TBM machine प्रयोग गर्न नमिल्ने अन्य परियोजनामा ड्रिल एन्ड ब्लास्ट प्रविधिबाट सुरुङ खन्ने गरिन्थ्यो। पछिल्लो समय राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत सुनकोशी मरिन बहुउद्देश्य आयोजनामा पनि TBM को प्रयोग गरेर खनिसकेको छ। यससँगै आजदेखि सुरुङ मार्गमा केही समयसम्म अत्यावश्यक र आपतकालीन सवारी साधन सञ्चालन हुने पाउने भएका छन्। केही समयपछि अन्य सवारीलाई पनि खुला गरिने नागढुङ्गा सुरुङमार्ग परियोजनाले जनाएको छ। सवारी साधन चल्न पाउने भएपछि यसबापत उनीहरूले निश्चित रकम सवारी अनुसार दस्तुर बापत तिर्नुपर्नेछ। यसको निर्णय 2082 श्रावण 26मै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरेको थियो। सो अनुसार चारवटा वर्ग छुट्याइएको छ, जसमा पहिलो वर्गमा car, van, pickup, tractor, microbus र अन्य हलुका सवारीलाई राखिएको छ। यी सवारीहरूले सुरुङ मार्ग उपभोग दस्तुर प्रति सवारी साधन काठमाडौँ प्रवेश गर्दा 65 रुपैयाँ र काठमाडौँबाट प्रस्थान गर्दा 60 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै वर्ग 2मा मिनी बस, मिनी ट्रिपर र ट्रकलाई राखिएको छ। उनीहरूले प्रवेशमा 115 रुपैयाँ र प्रस्थानमा 80 रुपैयाँ तिर्नुपर्नेछ। वर्ग 3मा बस, ट्रक, सिंगल रियर एक्सलका सवारी छन्। उनीहरूले काठमाडौँ प्रवेश गर्दा 260 रुपैयाँ र काठमाडौँबाट प्रस्थान गर्दा 200 रुपैयाँ तिर्नुपर्नेछ। त्यसपछि वर्ग 4मा मल्टी एक्सल ट्रक सवारी साधन, भारी उपकरणहरू छन्। यी सवारीले आउँदा 600 र जाँदा 250 रुपैयाँ तिर्नुपर्नेछ।